Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार सेट 12 लिएर उपस्थित भएको छु। युवा मञ्चमा प्रकाशित यो तेस्रो क्वेसनदेखि सुरु गरौँ। व्यवस्थापन सूचना प्रणालीले कार्यालय व्यवस्थापनमा कसरी सहयोग पुर्याउँदछ भनेर छ पहिलो क्वेसन 13 नम्बरको। व्यवस्थापनले कार्यालयमा विभिन्न प्रशासकीय तथा व्यवस्थापकीय निर्णय गर्नुपर्ने हुन्छ। व्यवस्थापनले गर्ने यस्ता कार्यका लागि व्यवस्थापनलाई आवश्यक पर्ने सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र व्यवस्थापन समक्ष पेश गरी व्यवस्थापनलाई सहयोग गर्ने कार्यालयमा एक संयन्त्र हुन्छ। त्यो व्यवस्थापन सूचना प्रणाली हो। व्यवस्थापन सूचना प्रणालीको मुख्य उद्देश्य नै कार्यालय व्यवस्थापनमा व्यवस्थापनलाई सहयोग पुर्याउनु हो। कार्यालय व्यवस्थापनमा व्यवस्थापनलाई यसले देहाय बमोजिम सहयोग पुर्याउँछ। निर्णय गर्ने, नीति निर्माण गर्ने एवं योजना तर्जुमा गर्ने कार्यमा भरपर्दो र विश्वसनीय सूचनाहरू शीघ्र उपलब्ध गराएर व्यवस्थापनलाई आवश्यक पर्ने सूचना तथा तथ्याङ्कहरू एकै स्थानमा सजिलै प्राप्त गर्न सकिने बनाएर सूचना र तथ्याङ्कमा एकरूपता कायम गरेर सूचना व्यवस्थापनमा मितव्ययिता हासिल गरेर व्यवहारिक एवं यथार्थपरक योजना नीति कार्यक्रमहरूको तर्जुमा कार्यमा मद्दत गरेर सङ्गठनको दक्षता एवं प्रभावकारिता अभिवृद्धि हुने कार्य गरेर व्यवस्थापकलाई नियन्त्रण, समन्वय तथा प्रतिवेदन तयारीमा सान्दर्भिक सूचना उपलब्ध गराएर सूचनाहरूको तुलना गरी उपयुक्त विकल्प छनौटका लागि आधार प्रदान गरेर गर्ने गर्दछ कार्यालयमा व्यवस्थापन सूचना प्रणालीले। अब 14 नम्बर प्रश्नमा रहेको छ, नेपालको बजेट तर्जुमा र स्वीकृतिको प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर। बजेट तर्जुमा कसरी गरिन्छ र यसको स्वीकृति कसरी हुन्छ भनेर सोध्न खोजेको हो प्रश्नले। नेपालको आय र व्ययको अनुमानित विवरण बजेट तर्जुमा र स्वीकृतिको प्रक्रियालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ। बजेट तर्जुमामा संवैधानिक व्यवस्था छ। आर्थिक कार्यविधि ऐन नियम छ। बजेट तर्जुमा दीर्घदर्शन लागू गरिएको छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयबाट बजेट तर्जुमा प्रक्रियामा क्रियाशील छन्। नेपालको बजेट तर्जुमामा र स्वीकृति प्रक्रिया निम्नअनुसार रहेको छ। व्ययको अनुमान, खर्च अनुमान हेर्नुभयो भने अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग समन्वय गरी बजेट सीमाको प्रारम्भिक अनुमान तयार गरी स्रोत समिति र बजेट समितिमा पेश गर्दछ। अर्थ मन्त्रालयले बजेट तर्जुमा फारम तथा बजेट मार्गदर्शन सबै मन्त्रालय तथा निकायमा पठाउँछ। प्रत्येक मन्त्रालय तथा निकायले तोकिएको सीमा तथा मार्गदर्शन बमोजिम आफ्नो तथा मातहत निकायको बजेट तर्जुमा गरी अर्थ मन्त्रालयमा पठाउँछन्। साधारण खर्च सम्बद्ध मन्त्रालय र अर्थ मन्त्रालयबीच छलफल गरी टुङ्गोमा पुगिन्छ। विकास खर्च सम्बद्ध मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबीच छलफल गरी टुङ्गोमा पुगिन्छ। सरकारले गर्ने सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यको खर्च अनुमान गरी कुल जम्मा व्ययको अनुमान गरिन्छ। आयको अनुमान हेर्दा सरकारले गर्ने कुल खर्च बेहोर्नका लागि राजस्वको अनुमान गरिन्छ। राजस्वले नपुग्ने भएपछि वैदेशिक अनुदान र ऋण तथा आन्तरिक ऋणको अनुमान गरी कुल जम्मा आयको अनुमान गरिन्छ। बजेटको मस्यौदा तयारी हेर्दा सरकारी व्यय र आयको अनुमान पश्चात अर्थ मन्त्रालयले बजेटको मस्यौदा तयार गर्दछ र त्यसलाई अन्तिम रूप दिन्छ। उक्त मस्यौदा बजेटलाई मन्त्री परिषदबाट स्वीकृत गराइन्छ। संसदमा बजेट प्रस्तुत, छलफल, पारित र स्वीकृति हेर्नुभयो भने मन्त्री परिषदबाट स्वीकृत उक्त बजेट आय व्ययसँग सम्बन्धित विधेयक सहित संवैधानिक आय व्ययको प्रावधान अनुरूप अर्थमन्त्रीले संसदमा बजेट सार्वजनिक गर्ने व्यवस्था छ। संसदमा बजेट सार्वजनिक पछि बजेटमाथि छलफलको प्रक्रिया सुरु हुन्छ। संसदमा बजेटमाथि छलफल भई मतदान हुन्छ। कुल सदस्य संख्याको सामान्य बहुमतबाट बजेट पारित गर्ने व्यवस्था छ। संसदबाट पारित बजेट राष्ट्रपतिबाट स्वीकृत भएपछि कार्यान्वयनमा जान्छ। छोटो टिप्पणी लेख्नुहोस् भनेर छ 15 नम्बरको प्रश्न। एउटा पहिलो चाहिँ धरौटी श्रेष्ठा प्रणाली भनेको के हो भनेर। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत कार्यालयमा राखिएको जमानत रकमको व्यवस्थित अभिलेख गर्ने र त्यसको प्रतिवेदन गर्ने श्रेष्ठलाई धरौटी श्रेष्ठा प्रणाली भनिन्छ। यसले धरौटी प्रशासनलाई स्वच्छ, पारदर्शी, नियमित एवं उत्तरदायी बनाउन मद्दत गर्दछ।
धरौटी श्रेष्ठा प्रणालीमा प्रारम्भिक अभिलेख खाता र प्रतिवेदनका रूपमा देहाय मलेप फारमहरू प्रयोग हुन्छन्। प्रारम्भिक अभिलेख खातामा आम्दानी रसिद जुन मलेप फारम नम्बर 11 हो, गोस्वारा भाउचर जो मलेप फारम नम्बर 10 हो। खाताहरू जस्ता कि तीनवटा खाताहरू हुन्छन्, सहायक खाता, धरौटी खाता, व्यक्तिगत धरौटी खाता। सहायक खाता मलेप फारम नम्बर 22, धरौटी खाता मलेप फारम नम्बर 110, व्यक्तिगत धरौटी खाता मलेप फारम नम्बर 170 रहेका छन्। प्रतिवेदन हेर्दा धरौटीको मासिक प्रतिवेदन मालेप फारम नम्बर 19 अनुसार, धरौटी आर्थिक विवरण मालेप फारम नम्बर 19 194, धरौटीको ब्याङ्क हिसाब विवरण मलेप फारम नम्बर 15 रहेको छ। दोस्रोमा रहेको छ अन्तःशुल्क। अन्तःशुल्कमा हेर्दा आन्तरिक उत्पादनमा लाग्ने करलाई अन्तःशुल्क भनिन्छ। यो स्वदेशभित्र आन्तरिक उत्पादनमा लाग्छ। स्वदेशमा अन्तःशुल्क लाग्ने वस्तु विदेशबाट आयात गरेमा त्यस्ता वस्तुमा भन्सार बिन्दु अन्तःशुल्क लाग्ने व्यवस्था छ। अन्तःशुल्क वस्तु र सेवा दुवैमा लाग्दछ। नेपालमा सेवामा अन्तःशुल्क लाग्ने कानुनी व्यवस्था छ, तर व्यवहारमा सेवामा अन्तःशुल्क लागू भएको पाइँदैन। अन्तःशुल्क अप्रत्यक्ष कर हो। नेपालमा अन्तःशुल्कलाई व्यवस्थित गर्न अन्तःशुल्क ऐन 2058 लागू गरिएको छ। हाल नेपालमा 50 भन्दा बढी समूहका वस्तुमा अन्तःशुल्क लागिरहेको छ। नेपालको निजामती सेवामा व्यवस्था गरिएका अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरूबारे चर्चा गर्नुहोस् भनेर 16 नम्बरको प्रश्न रहेको छ। प्रश्न अनुसार निजामती सेवा ऐन 2049 को परिच्छेद 7 दफा 41 देखि दफा 55 सम्म नेपालको निजामती सेवा व्यवस्था गरिएका अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरू छन्, जसलाई निम्न अनुसार लेख्न सकिन्छ। नियमित रूपले कार्यालयमा हाजिर हुनुपर्ने, सकेसम्म पहिले बिदाको स्वीकृति लिने, अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारी र तत्परताका साथ पालना गर्नुपर्ने, सरकारी काममा आफूभन्दा माथिको अधिकृतले दिएको आज्ञालाई शीघ्रताका साथ पुरा गर्नुपर्ने, आफूमाथिका कर्मचारीहरूप्रति उचित आदर देखाउनु पर्ने, आफू मुनिका कर्मचारीहरूप्रति उचित व्यवहार गर्नुपर्ने, कर्मचारीमाथि राजनीतिक तथा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिन नहुने, कर्मचारीको स्थापना, सञ्चालन, व्यापार व्यवसाय तथा अन्यन्त्र नोकरी गर्न नहुने, राजनीतिक पदका लागि निर्वाचनमा भाग लिन नहुने, कसैको निम्ति मत माग्न नहुने तर गोप्य मतदान गर्न पाउने, प्रदर्शन, हडताल, कलमबन्द गर्न नहुने, शारीरिक वा मानसिक उत्पीडन हुने गरी दबाब दिन नहुने, सम्पत्ति विवरण दिनुपर्ने, यातना दिन नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, घरेलु हिंसा सम्बन्धी कार्य गर्न नहुने, कार्यालयमा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, निष्पक्ष, स्वच्छ तथा छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्ने, घराइसी कार्यका लागि सरकारी सम्पत्ति र सरकारी कर्मचारीको प्रयोग गर्न नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, सेवाग्राहीको कामसँग सम्बन्धित विषय, प्रक्रिया र कार्य सम्पादन गर्न लाग्ने समय समेतको स्पष्ट जानकारी सेवाग्राहीलाई यथासमयमा गराउनु पर्ने, सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने। लामो उत्तरमा रहेको छ 17 नम्बरको प्रश्न, नेपालमा कुल ग्राह्य उत्पादनमा राजस्वको अनुपात अझै न्यून नै देखिन्छ। यसो हुनुको कारणहरू के के हुन् वर्णन गर्नुहोस् भनेर छ 17 नम्बरको प्रश्न। नेपालमा कुल ग्राह्य उत्पादनको अनुपातमा राजस्व परिचालन आर्थिक वर्ष 2073-63-64 मा 12.1% रहेकोमा हाल करिब 20% रहेको छ। चालु 14 त्रिवर्षीय योजनाले कुल ग्राह्य उत्पादनमा राजस्वको अनुपात 24% पुग्ने अपेक्षा गरेको छ। विकसित मुलुकहरूमा यसको अनुपात 30% भन्दा बढी भएको पाइन्छ। छिमेकी मुलुक भारतको यो भन्दा केही कमी भए पनि चीन, बेल्जियम, डेनमार्क जस्ता देशको अनुपात उच्च छ। विकसित देशको तुलनामा नेपालको अर्थतन्त्रको आकार सानो छ। आर्थिक क्रियाकलापका सबै कारोबार सरकारी नेटभित्र आएका छैनन्। पर्याप्त उत्पादन, रोजगारी, आयात निर्यात, पर्यटन, भौतिक पूर्वाधार विकास हुन बाँकी नै छ। नेपाल र भारतको खुला सिमानाका कारण वर्षौंदेखि ठूलो मात्रामा राजस्व चुहावट हुँदै आइरहेको छ। करदातामा पनि स्वैच्छिक रूपमा कर तिर्नु पर्दछ भन्ने मान्यताको कमी छ। यी र यस्तो कारणले गर्दा नेपालमा कुल ग्राह्य उत्पादनको अनुपात राजस्व परिचालन अझै न्यून देखिन गएको छ।
यसका अरू कारणहरू हेर्दा सबै अनौपचारिक अर्थतन्त्रलाई सरकारी दायरामा ल्याउन नसकिनु, करको दर घटाई दायरा बढाउने कार्य प्रभावकारी हुन नसक्नु, मूल्य अभिवृद्धि कर तथा भन्सारमा छुट सुविधाहरू उच्च रहनु, वास्तविक कारोबार मूल्यका आधारमा भन्सार मूल्याङ्कन हुन नसक्नु, भन्सार प्रशासन र कर प्रणाली बीच प्रशासनबीच कार्यात्मक सम्बन्ध सुदृढ हुन नसक्नु, जस्तै कर प्रशासनले गर्ने कर परीक्षण, बजार अनुगमन तथा भन्सार प्रशासनले गर्ने जाँचपाँचपछि परीक्षण गरी गस्ती परिचालन आदि। राजस्व प्रशासन पूर्ण रूपमा आधुनिक एवं स्वचालित हुन नसक्नु, राजस्व सम्बन्धी ऐन नियमको पूर्ण पालना हुन नसक्नु, करदाताले तिरेको करको सही सदुपयोग गरेको प्रत्याभूति दिन नसक्नु, राजस्व प्रशासन र त्यसमा काम गर्ने कर्मचारी जिम्मेवार, जवाबदेही, आधुनिक एवं उच्च मनोबल युक्त हुन नसक्नु, बजारमा बिल लिने दिने पद्धतिको विकास हुन नसक्नु जस्ता कुराहरू रहेका छन्। अब यो त यहीँ समाप्त भयो। अर्को भिडियोहरू लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।